गृहमन्त्रीलाई तपाईँको के छ सुझाव?
अहिलेको गृहमन्त्रीलाई चाहिँ मेरो एउटै मात्र सुझाव, यदि हजुरहरूले छिटो चाँडो नेपालमा यो जुन 16 धाराको चाहिँ कानुन छ, यो कानुनलाई धारा 16मा चाहिँ फाँसीको सजाय नियुक्त गरिने छैन।
के छ धारा 16मा के छ?
केही पहिलाको कुराहरूले गर्दाखेरि चाहिँ फाँसीको सजाय नियुक्त गरिएन या देश विदेशका मान्छेहरूले के भन्लान् भनेर फाँसीको सजाय सुरु गरिएन भन्ने अहिले न्युजमा खुलिएको छ भने हामीले चाहिँ यस्तो भनेर बसेर भएन। अब भिक्टिमले न्याय नै पाएन भने त हामी जस्तो छोरी मान्छे र हामीबाट आउने पुस्ताहरूले के सेक्योर फिल गर्लान् ल? हामी अहिले 8 बजेभन्दा उता बाहिर जाने त धेरै परको कुरा, 5 बज्ने बित्तिकै घर कति बेला छिरौँला, घर कति बेला छिरेर सुरक्षित भएर बसौँला भनेर सोच्नुपर्नेछ। अहिले बच्चाहरू घरबाट बाहिर निस्किन डराइरहेछन्, स्कुल कलेज जान डराइरहेछन्, बच्चाहरू घरमै बस्न डराइरहेछन्। यही सब कुराहरूले गर्दा त कतिपय बच्चाहरू डिप्रेसनमा गइरहेछन्, कतिले घरमा भइरहेको हिंसा भन्न सकेका छैनन्, कतिको घरमै हुन्छ यस्तो बलात्कार जस्ता कुराहरू, कतिले बाहिरबाट नै भोगेर आएका हुन्छन्, उनीहरूले भन्न सकेका हुँदैनन्।
भनेपछि।